210औं भानु जयन्तीको पुनित अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिनन्दन। प्रमुख अतिथिको अनुमति लिँदै म कर्मा रिङजिङ भुटिया, जुबिल्यान्ड चानबारी स्कुलको छात्राद्वारा रामायण पाठ गर्न गइरहेको छु र यसमा कति त्रुटि हुन गए अघिदेखि नै क्षमा प्रार्थी छु। र प्रस्तुत छ रामायण श्री बालकाण्डबाट। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरु हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै, सुनिरहा छु कछु, बाँकी छैन तथापि सुन्न अहिले, इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई गरिया छन् सब पाप अनेक तरहका, निष्कामतीमा गई। र प्रस्तुत छ रामायण श्री अयोध्या काण्डबाट। यी बात भरतले जब सुन्न पाया, फेरि चरणमा परिबिन्ती लाया। हे नाथ पिता हुन् मतिहीन भयाका, स्त्रीका त साह्रै वशमा पर्याका। उनले भन्या था पनि राज्य जारी, जानु असल होइन आज झारी। क्वामी सदा बिन्ती छ फर्की जाऊ, फर्कन्न भनिया म जवाब नपाऊ। यस्तो भरतले जब जित लिया, उत्तर प्रभुले पनि फेरि दिया। फर्कन्न भैया तिमी फर्की जाऊ, पिताजीलाई पनि दोष नलाऊ। र प्रस्तुत छ रामायण श्री सुन्दरकाण्डबाट। वरिपरि तहितिरमा वृक्ष फल फुल भरिएछन्, जाउँ नवन महात गर्दछन् पक्षीले गुल। भमरहरू लताका फुलमा हल्ली हल्ली गुनुनु गुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुट गिरी उपरका पुरीमा फेर नजर भो। वारिपारी पर्खाल छन् बीच बीचमा चखावा, साहससित अरूले गर्न क्या सक्छ दावा। धन्यवाद।